नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय सरकार निर्वाचन केन्द्रित बन्दै गर्दा अहिले पछिल्लो समयमा नयाँ दलहरू एकत्रित हुँदैछन् भने पुराना दलहरूमा एक किसिमको छटपटी सँगसँगै उनीहरू महाधिवेशनमै अलमल पनि गरिरहेका छन्। अहिले पछिल्लो समय विशेष गरेर नेपाली काङ्ग्रेसमा महाधिवेशनको विषय निकै नै पेचिलो बन्दै गएको छ। यिनै विषय सँगसँगै अन्य समसामयिक राजनीतिक विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेत्री हुनुहुन्छ इन्दिरा निरौलाजी। आज हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छु, आरामै छु।
नेपाली काङ्ग्रेसको अब युवा नेत्री हुनुहुन्छ। अहिले पछिल्लो समय अब जेनजी आन्दोलनपछि त युवाहरूले अब नेतृत्व लिने बेला आयो भनेर भनिरहेको बेला अब यहाँहरूको भूमिका कस्तो रहला, यहीँबाट सुरु गरौँ।
हजुर, यस्तो छ, अहिले यो भदौको 23 र 24 गतेको त्यो एउटा नरसंहार पछि चाहिँ अब देशले एउटा फरक किसिमले सरकार सञ्चालनमा गएको छ।
हजुर
त्यसमा नेपाली काङ्ग्रेस नेपालको इतिहासको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो दलको हिसाबले पनि अहिले पछिल्लो समय चाहिँ अब हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता युवा नेता हजुरहरूले भन्नुभयो, तर नेपाली काङ्ग्रेस पार्टीमा अघि हजुरले भने जस्तै नेपाली काङ्ग्रेस पार्टीले यो सरकारले अहिले जेनजी आन्दोलनपछि चाहिँ फागुनको 21 गते निर्वाचनमा जानुपर्छ भन्ने एउटा निर्णय पनि गरेको छ।
हजुर हजुर हजुर
यो जेनजी आन्दोलन पश्चात हामीले के देख्न सक्छौँ भने असंवैधानिक सरकार गठन भन्ने भनिरहेका छौँ। यो हाम्रो अहिलेको संविधान आइसियुमा छ।
हजुर
यो आइसियुमा रहेको संविधानलाई जीवित राख्न प्रमुख दायित्व नेपाली काङ्ग्रेसले भूमिका खेल्नु पर्थ्यो।
हजुर
यो फागुन 21 को निर्वाचनलाई सफल बनाउनलाई चाहिँ यसको लिडरसिप, ओनरसिप लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्नु पर्थ्यो। तर यो अवस्थालाई यो जुन काम गर्नुपर्ने, जुन कुराको ओनरसिप लिनुपर्ने त्यसलाई थाती राखेर नेपाली काङ्ग्रेस पार्टीका नेतृत्वहरू नै भनौँ न होइन, चाहिँ यो जेनजी आन्दोलन पश्चात चाहिँ अब हामी महाधिवेशन त नि अब कसले चाहिँ अब हुन्छ नि एउटा हिलोमा माछा मार्न खोजे जस्तै, धमिलो पानीमा चाहिँ माछा मार्न खोजे जस्तै चाहिँ अब म कसरी यो काङ्ग्रेस पार्टीको लिड गर्ने, म कसरी पदको लागि चाहिँ हामी लुप्त भएर पदको लागि चाहिँ लडाइँ गरेर जस्तो भइरहेको छ।
लिडरसिप लिनुपर्ने बेलामा हजुर महाधिवेशनमा अलमल गरिरहेछन्, धमिलो पानीमा माछा मार्ने। हजुर हजुर
बाहिर सामाजिक सञ्जालमा छरपष्ट हामीले एकले अर्कोलाई होइन नेतृत्वलाई खुइलाउने, नेतृत्वलाई गाली गर्ने यो किसिमको यो हिंसात्मक शैली जस्तो चाहिँ बाहिर सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर हजुर
म नेपाली काङ्ग्रेसको युवा नेता, अब जेनजी पुस्ताहरूलाई चाहिँ अब हामीले नै उनीहरूलाई चाहिँ ग्रो अप गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको पनि हामीहरू।
हजुर
म जो अहिले हाम्रो नेपाली काङ्ग्रेसमा चाहिँ नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर बिचमा एउटा भेला गर्ने होइन, अनि कार्यक्रम हजुर गुटबन्दी गर्ने, भेला गर्ने, अनि एकले अर्को पक्षलाई गाली गलोज गर्ने, खुइलाउने जुन एक किसिमको प्रविधि भइरहेको छ, यसले चाहिँ हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ र नेपाली काङ्ग्रेस पार्टी त्यो बिपीले देखेको सपना होइन, हामी त बिपी कोइरालाका कार्यकर्ता हौँ नि त, उहाँको विचारबाट हामी चल्नुपर्ने हो नि।
गुटबन्दी गर्ने, गुटबन्दी। हजुर
त्यो चाहिँ हामी कता कता अल्मलियौँ कि बिपीको सपना हामीले साकार पार्न सक्दैनौँ कि? यो जेनजी पुस्तामा जो 23 भदौको 23 गते त्यो युवा पुस्ताहरूलाई म सम्झिन्छु, त्यो दिनको त्यो नरसंहार सम्झिन सक्छु।
हजुर हजुर
उनीहरूको रगतको खोला बगेको छ, दसैँको मुखमा ती आमाहरूको कोख रित्तिएको छ, उहाँहरूको सपनालाई चाहिँ साकार गर्ने हाम्रो प्रमुख दायित्व होला नि त। तर नेपाली काङ्ग्रेस पार्टी किन चुक्यो?
काङ्ग्रेसले त्यो भूमिका निभाउनु पर्ने थियो तर निभाउन अझै पनि सकिराखेका छैन।
यस सकेन। म यही विषयमा ल्याउँदैछु।
हजुर हजुर
हाम्रो प्रमुख दायित्व त्यतातिर छोडेर हामी चाहिँ पदको लागि एक थरी, अब यसमा चाहिँ के देखिन्छ भने एक थरीहरू चाहिँ मैले टिकट बाँड्न पा हुन्थ्यो भन्ने, अर्को चाहिँ मैले टिकट लिन पा हुन्थ्यो भन्ने, हामी पदैका लागि किन यति लुब्ध भयौँ भन्ने कुराहरू देखिन्छ। म फेरि यो त जेनजी आन्दोलन हुँदै गर्दा 24 गतेको एउटा नरसंहार होइन, हाम्रा ती भौतिक हाम्रा ऐतिहासिक संरचनाहरू, हाम्रा सार्वजनिक संरचनाहरू, हाम्रा डाटाहरू, हाम्रा व्यक्तिका घरहरू पनि जलेका छन् होइन।
संरचनाहरू। हजुर हजुर।
त्यो पनि सम्झन चाहन्छु। त्यतिखेर म एउटा ठ्याक्कै यो अहिले पदको लागि लुप्त भइरहेका देख्दाखेरि त्यो 24 गते म के चाहिँ सम्झिन्छु भने जसको पद छ, जसको सम्पत्ति छ होइन, पद भएको मान्छेको चाहिँ खोजी खोजी ती घरहरू जलाएका छन् होइन, तिनीहरूको चाहिँ खरानी बनाएका छन्, तिनीहरूलाई नै लखेटेका छन् भने हामी फेरि किन त्यो पदैको लागि यसरी लडाइँ गर्दैछौँ? यो चाहिँ हामी किन बुझ्न सकेनौँ? त्यो जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलन चाहिँ एउटा के थियो भने हामीले यो कुराहरू पनि अहिले यहाँ भन्नुपर्छ क्या, भ्रष्टाचार मुक्त समाज बनाऊ।
हजुर
अनि यो डिजिटल जो फेसबुकहरू चाहिँ हाम्रो बन्द सामाजिक सञ्जाल चाहिँ खुल्ला गर्नु पर्यो भन्ने माग एउटा यस्तो राम्रो उद्देश्य लिएर जेनजी पुस्ताको हाम्रो भाइ बहिनीहरू आएको थियो।
हजुर। सामाजिक सञ्जाल बन्द गरेको छ। हजुर।
त्यसमा केही घुसपेट भएकै हो होइन, हामी देख्न सक्छौँ। त्यो आन्दोलन हुँदै गर्दाखेरि म त्यो बाइकमा चढेर हो क्या, त्यो टिओटी कि के भन्ने खालका त्यो यस्तो बाइकमा म अदालत यो जिल्ला काठमाडौँ जिल्ला अदालतको 5औं तलाबाट मैले हेरेको छु क्या त्यो दिन। यस्तो गरी बाइक उडाएर उडाएर कुदिया देखेर मलाई यस्तो लाग्यो कि ओहो हाम्रा भाइहरू यिनीहरूसँग यत्रो बाइक छ, यसरी उडाएर हिँड्न सक्छन्, यस्तो यतिसम्म छौँ र हामी भन्ने जस्तो लागेको थियो। तर पछि अब त्यहाँ केही न केही घुसपेट नै थियो। त आन्दोलन हुँदा घाइते भए, कति मरे होइन। म त्यहाँबाट रातो भालेबाट यसो भित्र जाँदै गर्दा 3जना स्कुलका ड्रेस लगाएका भाइहरूलाई देखेँ कि बबल मलबाट यसो भित्र जाँदा त्यो कहाँ जाने भने हनुमान थानतिर जाँदै गर्दाखेरि, म घर आउनलाई जाँदै गर्दाखेरि 3जना भाइ बहिनीहरू भाइहरूलाई देखेँ।
बबर महलमा। हजुर। जिल्ला प्रशासनका। हजुर हजुर।
अनि भाइहरूलाई, भाइ तपाईँहरू चाहिँ ठिक हुनुहुन्छ नि भनेको, दिदी हामी त जति गएका छौँ ठिक थियौँ। उहाँहरूले के भन्नु भने हामीलाई त्यतिखेर उहाँहरूले सिडिओलाई प्रश्न गर्नुभएको छ कि हिजो यसैले होइन हामीलाई आन्दोलन गर्नलाई छुट दिएको, यसले हामीलाई छुट दियो र हामी आन्दोलन गयौँ र यी झोलेहरू यो घुसपेट गर्न आएर हाम्रा साथीहरू मारिए भनेर त्यो बच्चाहरूले भनेको क्या। मैले त्यतिखेर उनीहरूको भोइस हेरेको हेर्न, त्यो बच्चाहरूलाई पनि यिनीहरूले गर्दाखेरि चाहिँ घुसपेट भयो भनेर त्यो भर्खरका 9-10 पढ्ने भाइहरू रहेछन् क्या। अनि एक त उनीहरूले त्यो यो अथोरिटी दिनेलाई पनि गाली गर्नुभयो होइन त्यो भाइहरूले, अनि जो आन्दोलनमा घुसपेट गरेर एउटा हिंसात्मक कार्य भयो उहाँहरूलाई पनि गाली गर्नुभयो।
जस्तै घुसपेट कहाँबाट भयो जस्तो लाग्छ यहाँलाई?
भनेपछि
जस्तै राजनीतिक दलबाट भयो कि अथवा विदेशी शक्तिबाट भयो कि?
मैले चाहिँ अब यस्तो राजनैतिक अब यो चाहिँ अब बिस्तारै खुल्ला होइन, यो यसको म फेरि एउटा के चाहिँ भन्न चाहन्छु भने त्यतिखेरको सरकार होइन, नेपाली काङ्ग्रेस पनि त्यसमा अहिले हाम्रा युवा नेताहरू चाहिँ पुरा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्दै झुन्डिरहनु भएको छ क्या।
हजुर।
तर म एउटा चाहिँ के चाहिँ भन्न चाहन्छु भने त्यतिखेरको सरकार संयन्त्रमा हाम्रो काङ्ग्रेस पार्टी पनि छ क्या, यो त गठबन्धनको सरकार थियो नि।
हजुर हजुर।
म त काङ्ग्रेस पार्टीको हाम्रो नेतृत्वहरूलाई पनि के भन्छ थियो उहाँहरूको चाहिँ।
बेसी गरेर एमाले र काङ्ग्रेसकै त थियो नि। हजुर हजुर
अनि पार्टी सरकार संयन्त्रमा बस्ने हाम्रा युवा नेताहरू हामीलाई थाहा छ, हाम्रो महामन्त्री गगन दाई अनि उपसभापति पूर्णबहादुर खड्का र रमेश लेखक, उहाँ त सरकार सञ्चालनको लागि संयन्त्रमा भनेपछि सरकार चलाउने मन्त्रीहरूलाई पनि कस्तो गर्दैछौ है भने उहाँहरू निगरानीमा राख्ने ठाउँमा हुनुहुन्थ्यो क्या।
हजुर हजुर हजुर। भनेपछि गगन थापा पनि बाहिर भए पनि त्यो संयन्त्रमा हुनुहुन्थ्यो सरकार चलाउनेमा।
यस हो, सरकारको काङ्ग्रेस पार्टीकोबाट संयन्त्रमा उहाँहरू 3जना चाहिँ काङ्ग्रेस पार्टीबाट हेर्ने हुनुहुन्थ्यो क्या, रमेश लेखक र हजुर, अनि त्यसपछि हाम्रो महामन्त्री गगन दाई।
हजुर। पूर्णबहादुर खड्का, रमेश लेखक त गृहमन्त्री नै हुनुहुन्थ्यो, अनि महामन्त्री अब गगन थापा।
मैले अहिले उहाँहरूले यस्तो कराउँदै गर्दै जेनजी हो के हो भन्दाखेरि चाहिँ म एउटा काम गर्न नसक्नु सरकारको फेलर, यत्रो आन्दोलन हुँदैछ भनेर यत्र प्रहरी थिए अनुसन्धानको लागि, नेपाल प्रहरी त एउटा भयो, सशस्त्र भयो, अनुसन्धान चाहिँ यो के को लागि हो, अपराध अनुसन्धान भनेर छुट्टै राखेको छन् होइन।
सशस्त्र थियो, नेपाल प्रहरी थियो, अनुसन्धान। हजुर हजुर हजुर।
यत्रो संयन्त्रहरू छन्, उहाँहरूले के हेरेर गर्नुभयो, के हेर्नुभयो भन्ने कुराहरूको यस्तो हुँदैछ भने त यो त त्यत्तिकै 2 दिनको उसमा होइन क्या, यो कुनै प्लानिङले हुँदैछ नि त। अनि यो संयन्त्रहरू यो अपराध अनुसन्धानका लागि यिनीहरू चाहिँ के हेरेर बसे क्या, यो त मुग्ध भएर बसे जस्तो थाहा पाउनु पर्दैन। मैले जेको लागि नुन खान्छु भने नुन खाएको त्यो त दिनु पऱ्यो नि, म त्यसै कामको लागि म खटेको छु भने मैले काम नगर्ने। अनि यहाँ चाहिँ कस्तो छ भने अनि एक थरी अब मैले भने नि अघि हाम्रा युवा नेताहरू संयन्त्रमा उहाँहरूलाई पनि नियन्त्रण गर्ने ठाउँमा उहाँहरूले कस्तो गर्दैछ भने निगरानी गर्ने ठाउँमा हुन्छ भने उहाँहरूको पनि यो जेनजी आन्दोलनमा चाहिँ उहाँहरूले पनि त्यसलाई सही ट्र्याक लिन नसक्नु उहाँहरूकोलाई पनि हामी चाहिँ तपाईँहरूमाथि अब प्रश्न गर्छौँ है, हाम्रै सरकारबाट जाने होइन, हाम्रै नेताहरूमाथि पनि हामीले प्रश्न गर्नुपर्ने कुराहरूको उहाँहरूको गल्तीले गर्दाखेरि भन्छौ न, गल्ती कसैले गर्यो होला तर भागीदार त दुनियाँ यो नेपालले भोग्नु पर्यो नि होइन र, दुःख त हामी सबै नेपालीहरूले पायौँ नि त।
हजुर।
हेर्नुहोस् एउटा सपना बोकेका हाम्रा युवा भाइहरूलाई के उसमा उत्साहमा पठाए, त भाइहरूलाई पनि यस्तो हुन्छ भनेर जान्थ्यो होला नि त। कति कतिको त जापानको भिसा आउँदैछ अरे भन्नेदेखि थियो।
त तपाईँको पार्टी सभापति अब दम्पति कुटिनु भयो।
त्यही त मैले भने नि त पार्टी सभापतिमाथि कुटपिट भयो, यसमा एउटा संवेदनासम्म पनि एउटा केन्द्रीय कार्य समिति हो।
त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला त्यहाँ जान सक्नु भएन, पुग्नु भएन।
यस मैले भन्दै नै त हजुरले यही भन्दै थिएँ नि, यो यस्तो हुँदैछ भनेर थाहा दिन नसक्नु, यसको अनुसन्धान गर्ने एउटा सरकार चलाउनु भनेको के त बच्चा बच्ची खेलाउने जस्तै त थिएन होला नि त। कहाँ के हुँदैछ कस्तो छ सबै कुरा निगरानी राख्नु पर्दैन। म नेपाल प्रहरीमा पनि म यो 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 गर्न नसक्ने क्या, जे कामको लागि हामी खर्छौँ भने एउटा सानो केही हो भने चाहिँ हतार हतार हामीले समाउँछौँ, हो कि न भन्छ न, निर्दोषलाई पनि लगेर समाएकाहरू पनि धेरैहरू छन् कि नि त। तर यत्रो घटना हुँदै रहेछ, यस्तो आउँदै रहेछ, एउटा प्लानिङ यो त्यत्तिकै यति सजिलै होइन कि। अनि यसमा निगरानी राख्ने, मैले यो कुरा किन जोड्दैछु भने हाम्रा तिनवटा नेताहरू जे हुन्छ नि अहिले शेरबहादुर दाइले चाहिँ केही गरेन केही गरेन भने पार्टी सभापतिमाथि चाहिँ एउटा हाम्रा युवा नेता बौद्धिक भन्नेहरूले पनि यो नालायक भन्ने किसिमको पनि सामाजिक सञ्जालबाट एउटा मिडियाबाट के एउटा पपुलर मिडियाबाट गाली गरेको पनि मैले देखेँ क्या। हामीले जो मान्छ एउटा बौद्धिक राजनीतिक विश्लेषक भन्ने त्यही त मैले भने नि, उहाँहरूले त्यो भन्दै गर्दाखेरि त्यही भन्ने नेताहरू हाम्रो संयन्त्रमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ के हेरेर बस्नुभयो, किन यो रोकाउन सक्नुभयो, किन यसको खोज अनुसन्धान गर्नु भएन, यो हुँदैछ है भन्ने मन्त्रीहरूले यस्तो हुँदैछ भन्ने त उहाँहरू पनि त्यसको पनि भने सरकार सञ्चालन गर्ने मन्त्रीहरूको पनि संयन्त्र भने त्योभन्दा माथि हो नि त।
तर त्यति बेला चाहिँ बोलेन तिनीहरू।
तिमीहरूले यो गलत गर्यो, यो सही गर्यो, कहाँ के हुँदैछ भनेर जाने हो नि त। अहिले शेरबहादुरलाई गाली गर्ने, शेरबहादुरले चाहिँ केही नै गरेन भन्ने होइन, त्यो किसिमको पनि सामाजिक सञ्जालमा आएको छ नि पार्टी सभापतिलाई।
सबभन्दा बढी पीडित त शेरबहादुर देउवा नै हुनुभयो।
यस अहिलेको यो आन्दोलनमा चाहिँ म अहिले यहाँ भन्न पनि चाहन्छु, आर्जु राणा परराष्ट्र मन्त्री भइसिन्थ्यो होइन, अनि पार्टी सभापति शेरबहादुर दाईमाथि जुन किसिमको एउटा साङ्घातिक हमला भयो त्यो एकदम निन्दनीय छ। म उहाँहरूप्रति फेरि पनि एउटा संवेदना दिन चाहन्छु। गल्ती गरेको होला, अपराध थियो होला, तर त्यसको पनि कानुनी पाटोहरू थियो नि। त्यो किसिमको चाहिँ म हाम्रो युवा जेनजी भाइ बहिनीहरूले त हाम्रो यो उद्देश्य नै थिएन भनेर भनिसक्नु भएको छ। तर जुन किसिमको त्यो कार्य गर्नुभयो उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यो हिंसाले चाहिँ, यो हिंसात्मक, मलाई यो द्वन्द्व र हिंसासँग चाहिँ म एकदम टाढाउने मान्छे। हामीले त्यो सार्वजनिक सम्पत्तिहरू खरानी बनाएर के पायौँ त?
अब तिनै तपाईँले भने जस्तै तिनै युवा नेताहरू गगन थापा लगायतका को को हुनुहुन्थ्यो, उहाँहरूले त्यति बेला त अब अनुमान गर्न सक्नु भएन। अब अहिले फेरि पार्टी विभाजनतर्फ लाग्दै हुनुहुन्छ उहाँहरू।
त्यही त अहिले म यही कुरा ल्याउँदैछु। त्यो बेला उहाँहरूले काम गर्न सक्नु भएन कि, तर अहिले उहाँहरूले दोष कसलाई लाउनुहुन्छ भने सबै कुरा पार्टी सभापति र पूर्व पदाधिकारीलाई चाहिँ दोष थुप्राउनुहुन्छ, कार्यकारी पदमा उहाँहरू हुनुहुन्छ, काम गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, अनि दोष चाहिँ अरूलाई दिएर आफू उम्किन खोज्दै हुनुहुन्छ। गल्ती हामी त्यहाँ त सबैको छ होला नि त, एउटै डुङ्गामा चढेको सबै होइन र, एउटै पार्टीका कार्य समिति सबैजना, अनि दोष चाहिँ शेरबहादुरलाई मात्रै अनि पूर्व पदाधिकारीहरूलाई के। अहिले त
भनेपछि गगन थापा असफल महामन्त्री भयो अब।
अब यो अहिलेको केसमा हेर्नुहुन्छ भने चाहिँ म चाहिँ पदाधिकारीहरू नै, उहाँहरूले कस्तो भयो भने एक त उहाँहरूले यो अहिले हुन्छ नि यो बखडा निकाल्नुभयो जेनजी आन्दोलनपछि देशलाई सही ट्र्याक लाग्ने, अब हामीले चाहिँ सबै कार्यकर्ताहरूलाई विभाजन गर्ने होइन, एक बनाएर लान सक्नु पर्थ्यो कि उहाँले। उहाँ महामन्त्री हुँदाखेरि होइन, उहाँ एउटा कुरा चाहिँ हामीले के सोच्नु भने शेरबहादुर दाई पुरै शरीर होइन, पार्टी सभापति पुरै शरीर हो भने महामन्त्रीहरू त दुईवटा मुटु होला नि त, मुटुले काम गरेन भने त त्यो शरीर काम लाग्छ त, हो त्यही त, अरूले काम गर्न सक्छ होला त।
हजुर। शरीरका अरू ज्ञानेन्द्रियहरू। हजुर।
भनेपछि अनि हामी चाहिँ शेरबहादुर दाईले मात्रै दोष दिएर अनि हामी मुटुहरू काम नगरेपछि त्यसैको फल होला नि त यो भनेर चाहिँ हामीले अरूलाई दोष दिएर उम्किने कामहरू पनि भएको छ।
अनि हजुर,
मुटुहरू दह्रो भयो भने चाहिँ अनि शरीर दह्रो हुन्छ भन्ने कुराहरू चाहिँ
अब त्यही दह्रो बनाउन त उहाँले विशेष महाधिवेशनको कुरा गर्नुभएको छ नि त।
यस मैले भने नि त दह्रो बनाउन विशेष उहाँ आफू नगर्ने मतलब हुन्छ नि, उहाँहरूको कमजोर भएर पो यो अवस्था ल्याउनु भयो त उहाँले। उहाँ नै हुनुहुन्थ्यो होइन सबै काम गर्न। जस्तो तपाईँहरूले यो विशेष महाधिवेशनको कुराहरू जुन लिएर एउटा विभाजनको पक्षमा विभाजन जस्तो भइरहेछ क्या पार्टी, एक थरी नियमित महाधिवेशन, एक थरी विशेष महाधिवेशन, यसले गर्दा चाहिँ हामीले गाउँदेखि ओडासम्म यस्तो विभाजन ल्याइदियो होइन। पार्टी पार्टी भन्छ नि, हाम्रो साथी साथीमै अझ सिग्नेचर नगर्नेहरू चाहिँ लाई त्यो सिग्नेचर गर्नेले हेर्ने नजरै फरक, अनि सिग्नेचर नगर्ने चाहिँ यिनीहरू चाहिँ अपराधी नै हुन् कि भन्ने जस्तो त्यो एउटा समाजमै एउटा यस्तो हुन्छ नि, यस्तो द्वन्द्व बनाइदिनु भयो।
लगभग त्यो दुई ध्रुवमा त्यो। हजुर।
यसमा चाहिँ अब उहाँहरूलाई मैले भनिनँ नि, तपाईँहरूको मुटुले राम्रो काम नगरेकोले यो ल्याउनु भएको छ नि त। अहिले राम्रो म त्यो मैले भने नि, हामी चाहिँ कस्तो छ भने सबै मैले गरेको सबै राम्रो, म पाइ त प्रविधि हाबी भइरहेछ क्या अहिले पछिल्लोचोटि चाहिँ नि, पछिल्लो चरण चाहिँ नेपाल यो समाजमै नेपालमै उनीहरूले अरूले गरेको चाहिँ नराम्रो, मैले गरेको चाहिँ सबै राम्रो, म चाहिँ सबैले मलाई पुज्नुपर्ने, म चाहिँ एउटा देवत्वकरण गर्नुपर्ने भन्ने किसिमको एउटा प्रविधि हाबीले चाहिँ स्टन्टबाजी गर्ने।
अब अहिले जस्तै जेनजी आन्दोलन भयो, यो भइसकेपछि त अब युवाहरूले पनि अब अलिकति राजनीतिप्रति चासो देखाएका रहेछन् भन्ने पनि बुझियो होइन।
यस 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 होइन, यो
अब यसमा तपाईँहरूको विशेष महाधिवेशनले त ती जेनजी युवाहरूलाई त समेट्न नसक्ला नि त फेरि।
यस हो, मैले यही विषयमा जो हाम्रो महामन्त्रीज्यूहरूले नै एउटा विशेष महाधिवेशनको लागि अभियान नै गर्नुभयो, उहाँहरूले चाहिँ सोसल मिडियाबाट चाहिँ सिग्नेचर गर भनेर क्याम्पेनै गराउनु भयो। तर उहाँहरूको क्याम्पेनले अब त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि बुझ्नु पऱ्यो के हामी के भन्छौँ, युवा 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 भन्छौँ, तर युवाहरूले पनि म मात्रै युवाहरू चाहिँ युवै होइन भन्ने त होइन होला नि त, युवा त सबै युवा होला नि त, अवसर त सबैले पाउने होला नि त। जस्तो विशेष अधिवेशन भनेको विशेष अधिवेशनमा चाहिँ कस्तो हुन्छ भने, जस्तो म 14औं महाधिवेशनको महासमिति सदस्य होइन, जस्तो म जस्ता मान्छेले मात्रै भोट हाल्न पाइएँ के, तर
हजुर। नियमित महाधिवेशन भयो भने
अनि त्यो विशेष महाधिवेशनमा त त्यो अहिले त्यो जेनजी पुस्ताहरूले त खोइ त पाए त, उनीहरू त आउनै पाएनन्। अनि हामी भन्छौँ जेनजी पुस्तालाई ल्याउनलाई विशेष महाधिवेशन, यो चाहिँ कस्तो भने यो भन्छ नि धमिलो माछामा यो छारो के अरूलाई भ्रममा पार्न खोजिरहनु भएको छ।
उनीहरू भ्रममा पार्ने काम गरियो।
तर यो कुराहरू चाहिँ अब कस्तो
अब तपाईँहरूले ती जेनजी युवाहरूलाई अब कसरी अब उनीहरूलाई सम्झाउने त, उनीहरूलाई बुझाउनु पर्यो नि त।
होइन, तिनीहरूलाई एडजस्ट गर्नको लागि चाहिँ अब हामीले भन्दा पनि अब नेतृत्वहरूले गर्नुपर्छ। अब क्रियाशील सदस्यहरू वितरण अहिले कस्तो छ नि, हामी अधिवेशन मैले गर्छु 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 मात्रै भने नि गर्नु चाहिँ भएन कि उहाँहरूले भन्नु मात्रै भयो कि सबै काम गर्ने अधिकार उहाँहरूमा छ।
यो व्यवहारमा उत्रिएन।
यस बोल्ने बोल्ने मात्रै बोलेर हुँदैन होला नि त, हामी थोरै बोलौँ काम चाहिँ धेरै गरौँ न भन्ने कुराहरू हो नि त। क्रियाशील सदस्यका रिन्यू गराउनेदेखि लिएर अनि त्यसमा नवीकरणदेखि लिएर वितरणदेखि लिएर सबै काम कर्तव्य अधिकार कसको जिम्मेवारी छ होइन, सचिवालय सञ्चालन गर्ने कसको जिम्मेवारी छ भन्ने त विधानमै सबै व्यवस्था छ नि त। अनि आफू काम नगर्ने, दोष त त्योहरूलाई लाउने, अनि दोष त अम्रो ठहराउने, अनि पूर्व पदाधिकारीलाई गाली गराउने, पूर्व पदाधिकारीले चाहिँ यो गरेनन् त्यो गरेनन् यसो गरेनन् भन्ने भनेर अरूलाई त्यो अम्रो ठहराएर मात्रै आफू उम्किन्छु भनेर चाहिँ
भनेपछि अहिले नेपाली काङ्ग्रेसभित्र यो विशेष महाधिवेशनको लागि आह्वान गर्ने जसले सिग्नेचर गर्नुभएको छ उहाँहरू र नियमित महाधिवेशन चाहिन्छ भन्नेहरूको बिचमा अहिले साँच्चीकै मुख बारबार अथवा त्यो पानी बारबार जस्तो स्थिति छ।
अहिले त्यो अवस्था बनाइदिनु भयो के। मैले भनिनँ यो उहाँहरूले नियमित महाधिवेशन पक्षधरहरूले पनि कार्यक्रम गर्नुपर्छ, ए के अरे विशेष महाधिवेशन पक्षधरहरूले पनि कार्यक्रम गरिरहन्छ। हामी नियमित महाधिवेशन पक्षधरहरूले पनि कार्यक्रम गरि नै रहेका छौँ।
हजुर
हामीले अस्ति भर्खर यहाँ एउटा युवा भेला गऱ्यौँ होइन, महिला को पनि एउटा भेला भयो, महिला सङ्घले पनि गरेको, त्यसपछि अनुपम यहाँ कार्यक्रम सबैको भइरहेछ। एउटा कार्यक्रम हुनु त एउटा पार्टीलाई चलामन दिने हो, तर कार्यक्रम चाहिँ कस्तो किसिमको भयो, नेतालाई नै गाली गर्नका लागि कार्यक्रम हुनु भनेको त होइन, काङ्ग्रेसलाई नै खुइलाउने किसिमको कार्यक्रम हुनु भनेको त यसले काङ्ग्रेस बलियो हुँदैन होला होइन।
हजुर। भनेपछि अब पार्टीभित्र जस्तै अब तपाईँ अब महिला नेत्री पनि हुनुहुन्छ होइन, तपाईँहरूको जस्तै स्थान कतिको सुरक्षित छ? जस्तै कहिलेकाहीँ अब महिलाको हिसाबबाट अलिकति अब क्षेत्रीय हिसाबबाट अथवा जातीय हिसाबबाट हुनसक्छ होइन, विभिन्न किसिमबाट त्यहीँभित्र पनि एक किसिमको दबाब हुन्छ नि।
यो चाहिँ यो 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 छ नि, यो हजुरले कुरा एकदम राम्रो निकाल्नुभयो। यो जेनजी आन्दोलन किन भएको रहेछ भने नि, जोसँग पहुँच छ, जोसँग पैसा छ, जोसँग सबै कुरा छ होइन, त्यसले मात्रै अवसर पायो क्या।
हजुर हजुर। अवसर पाउने। हजुर
अनि यो जेनजी म भन्छु नि, यो आन्दोलन पनि यसैको भने नि, भनेछ नि मेरो बाउ चाहिँ खाडीमा, तेरो बुवा चाहिँ गाडीमा भनेर त्यो अवसर हामी सबै नेपाली होइन, अवसर सबैले पाउनुपर्ने होइन, उसले खाएको जस्तो हामीले पनि खान पाउनुपर्ने त होला नि त होइन।
हजुर। पाउनु पर्ने। भाषणमा त भन्छन्, भाषणमा त भन्छन् फेरि नेताहरूले।
संविधानमा त बान्छ, संविधानमा त सबै कुराहरू लेखेको छ नि, त संविधानमा लेखेका कुराहरू मात्रै पनि कार्यान्वयन गरे त यो यत्रो हुँदै हुँदैन थियो नि होइन। र शिक्षा स्वास्थ्यदेखि हरेक कुराहरू फ्री भन्ने छन्, मौलिक हकहरू 33वटा मौलिक हकहरू चाहिँ त्यो मात्रै कार्यान्वयन।
अधिकारका कुरा छन्,
ल एकचोटि यो संविधानमा लेखेका अधिकारहरू मात्रै होइन कार्यान्वयन भयो भने पनि हरेकका भनौँ महिला युवा वृद्ध सबैको छ क्या।
महिला अधिकारका कुरा छन् त्यहाँ। हजुर।
अनि म एउटा कुरा चाहिँ यो जेनजी आन्दोलन हाम्रा युवा नेताहरू जो विशेष महाधिवेशन पक्षधर भनौँ यो नेताहरूले यस्तो चाहिँ देखियो कि म चाहिँ ठिक अरू चाहिँ बेठिक भन्ने कुरा त छँदैछ होइन।
हजुर हजुर हजुर।
यो राजनीति गर्ने, राजनीतिक भनेको चाहिँ राज्यको सबैभन्दा ठुलो होइन, सबैले मान्ने नीति होइन, र जसले राजनीति गर्नेलाई देशलाई सही डोराउने पनि हो, विश्वास पनि छ होइन।
जनताको विश्वास छ नि त।
र नेताहरूले कस्तो गर्छ त्यसको कपी गर्ने। अहिले चाहिँ कस्तो देख्यो भने नि, यो राजनीति गर्दा चाहिँ सिनियर नेताहरूले चाहिँ कामै गरेन, यिनीहरू चाहिँ बिग्रिएन, ए यिनीहरू चाहिँ खतम नै भएन, तिनीहरूलाई डस्टबिनमा हाल्नै खोजे जस्तो पनि भइरहेछ कि पछिल्लोचोटि हेर्छु होला। यो जेनजीपछि आन्दोलनमा काम गर्न नसक्नु पनि उहाँहरूको कमजोरी थियो र अहिले गाली पनि त्यही किसिमको आएको छ।
हजुर।
यो चाहिँ कस्तो देख्यो भने जस्तो अब म कसैको भन्छ, मैले मेरा बुवा मम्मीलाई चाहिँ बुढाबुढी भएपछि अब वृद्ध आश्रममा लगाएर राख्नुपर्छ, यिनीहरू कामै छैन है भने जस्तो पनि गरियो क्या।
भनेको त सम्मान भएन।
तर भनेन उहाँहरूको त कति अनुभव होला होइन, उहाँको त योगदान पनि त होला नि त
होइन, उहाँहरूको जस्तै अहिले जेनजी भने जस्तै जेन एक्स थियो, ब्रुमर थियो, जेन वाई थियो, त्यति बेलाको त्यो युवाहरूको जुन नेतृत्व उहाँहरूले लिनु भएको थियो नि त, त्यो त उहाँहरूले पनि त राष्ट्रको लागि केही गर्नुभएको थियो, आन्दोलन गर्नुभयो,
थियो नि गर्नुभयो, तर त्यो कुराहरूको चाहिँ सम्मान भएन क्या। त्यो चाहिँ कस्तो भने यिनीहरूलाई चाहिँ डस्टबिनै हाल्नु, यिनीहरू चाहिँ अपराधी नै हुनु भन्ने किसिमको जुन किसिमको अहिले सामाजिक सञ्जालमा खुइलाएको म हेर्छु है सोसियल मिडियामा, एक थरी त त्यो म त भने यति नकारात्मक के गाली गर्ने शब्दहरू पनि कसरी आउँछ, कसरी लेख्नुहुन्छ उहाँहरूले।
सम्मान भएन।
अनि मैले त्यो नेताहरूलाई गाली गरेको हुनु त कति हामीलाई पनि गाली गर्नुहुन्छ। अब मैले भने नि यहाँ म जति सुन्छु त त्यति मात्रै बोल भन्ने टाइपको छ क्या। मैले मेरो आफ्नो विचार मेरो अभिव्यक्ति दिनै पाउँदिनँ क्या, त्यो किसिमको भन्छ। नेताहरूलाई गाली गर्ने शब्दहरू देख्छु कि त्यस्तोसम्म शब्दहरू त्यतिसम्म निच त्यतिसम्म गिरेर लेख्न सक्छौँ हामी। अनि फेरि हामी के भन्छौँ, हामी त बौद्धिक नेता, हामी त पढेका लेखेका भन्छौँ। तर अनि मैले त्यो गाली गर्नेहरू चाहिँ कस्तोले गाली गर्छन् भनेर त्यो रिसर्च गरेर हेरेँ क्या, त्यो कमेन्ट गर्नेहरू पनि कस्तोले फेक आइडी बनाएर होइन, कसैलाई एउटा त्यो एउटा उनै बनाएको छ क्या गाली गर्नको लागि भने फेक
हजुर। त्यही गर्न भनेर त सरकारले सामाजिक सञ्जालमा अलिकति अङ्कुश लगाउन खोजेको थियो, सामाजिक सञ्जाललाई व्यवस्थित गर्न खोजेको थियो, तर त्यसैको परिणाम भयो के त भन्दा 2 दिनमै सरकार गयो।
त्यसै गर्न खोजेको थियो। तर यो सामाजिक सञ्जाल पनि सोसल मिडिया पनि कस्तो मतलब हुन्छ नि, यसले चाहिँ सामाजिक सञ्जालले यस्तो विकृति पनि ल्याएछ है। यसलाई अब हुन्छ नि सोसल यो हुन्छ सामाजिक सञ्जाललाई सही रूपमा सदुपयोग गर्ने एउटा मोबाइलमा त संसार हामीले सबै चलाउन सक्छौँ, तर यसले मान्छेलाई यति धराशायी, यति नराम्रो, समाजमा यति विकृति पनि ल्याएको छ।
हजुर, त्यो कुनै पनि सरकारले त्यसलाई नियमन चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ, यो चाहिँ गर्नै पर्छ।
हजुर हजुर, किन कतिपय देशमा अहिले युट्युब च्यानलै बन्द गरिदिएको छ होइन, कतिपय सामाजिक सञ्जाल बन्द गरिदिएको छ।
यो होइन, यो चाहिँ मैले आवश्यक पनि देखेँ क्या। त्यसले मान्छेलाई यति नकारात्मक, यति नराम्रो मात्रै एक थरीको त कामै नराम्रो गराउने क्या हुन्छ नि, समाजले पचाउँछ कि पचाउन थाहा छैन। हामी ओहो भ्युज र कमेन्ट्सको लागि चाहिँ नाङ्गिन पनि तयार हुने खालको किसिमको पनि भयो कि त्यसले समाजलाई के दिन्छ भन्ने कुरा चाहिँ भएन क्या। त्यो बेला केही निगरानी मैले अब त्यही बेलाको हाम्रै सरकार भनौँ त्यतिखेर कुरा आएछ, केही नियन्त्रण गर्नुपर्ने थियो, सरकारले गर्न खोजेको थियो, तर सरकारको पनि केही कमी कमजोरी चाहिँ छ नि।
भनेपछि अब अहिले सरकारमा जति पनि भएका जस्तै पुराना नेताहरू नै अहिले बाहिर देखिनु भएको छ, जस्तै उहाँहरूसँग मुख्य कुरा भनेको जेनजी त्यो एउटा शारीरिक रूपमा अथवा युवाको हिसाबबाट भयो, अब जेनजी सोच पनि चाहियो नेताहरूमा होइन, जेनजी सोच भयो भने उमेरले केही फरक पार्दैन।
हजुर यस, उमेरले होइन, होइन के फरक पर्दैन, उमेरभन्दा पनि विचार र सोचाइ हुनु पर्यो नि। म चाहिँ भर्खरको छु तर मेरो सोचाइ होइन त्यो छैन भने के गर्नु।
हजुर,
अनि वृद्धहरूले पनि उनीहरूले चाहिँ अहिलेको सबै समय सापेक्ष चाहिँ काम गर्न सक्छ भने त के भन्छ, अनि कि पढेर जानिन्छ भन्ने कुराहरू
यहाँ एउटा नेपाली एउटा भनाइ छ नि त कि पढेर जानिन्छ कि पढेर जानिन्छ भने जस्तै, किनभने अब धेरै अनुभव भइसकेपछि त त्यो पनि एउटा नलेज हो नि त।
हो नि। अनि अनि जस्तो अहिले जेनजी हामी युवा युवा भन्छौँ नि, जस्तो अहिले विभिन्न यो पछिल्लोचोटि क्या मैले बिहारको निर्वाचन हेरेँ क्या, त्यहाँ युवा पनि उम्मेदवार हुनुहुन्थ्यो नि, तर चुनाव त त्यो पुरानोले र
हजुर, चुनाव जिताएर आफ्नो ठाउँमा छ, तर उम्मेदवारै हुन नपाउने परिस्थिति चाहिँ हुनु भएन। जस्तै अब नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले त अब जेनजीहरूलाई सम्बोधन गर्ने भएन, यिनै पुराना हुन त यहाँहरू जस्ता युवा भनौँ अथवा नेपाली काङ्ग्रेसमा त अब 60 वर्षको लागि पनि युवै नेता भनिन्छ होइन।
भएन। तर यहाँ त सुशील दाई युवाबाटै जानुभयो,
अब तपाईँहरू जस्ता युवालाई चाहिँ हजुर त्यो हजुरहरूलाई त फाइदै होला होइन, तर नियमित महाधिवेशन गर्दा चाहिँ जुन अहिलेको जेनजी आन्दोलनले एक किसिमको जुन सन्देश दिएको छ, ती युवाहरूमा एउटा ऊर्जा जुन थपिएको छ, उनीहरूलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। तर पार्टीभित्र यही कुराको विवाद छ, किन
त्यही त भनिन। अब त्यो यो विशेष महाधिवेशन भन्नुभएको छ नि, यो विशेष अधिवेशन, यसले चाहिँ के हुन्छ भने जेनजी युवा समूहहरूको विचार क्रियाशील सदस्य पनि ल्याएको छैन कि अहिले पछिल्लोचोटि यो उनीहरूलाई कहाँ समेटेर भन्छ छैन।
उनीहरूलाई समेट्दैन? भनेपछि अहिले विशेष महाधिवेशनको आवश्यकता छैन, नियमित महाधिवेशन भयो, मिल्यो, सक्यो भने निर्वाचन अगाडि, नभए निर्वाचन पछाडि।
यो विशेष भने नि यो नियमित पछाडि नियमित अधिवेशन चाहिँ आवश्यक छ, पार्टीलाई चलाउन गर्ने नियमित अधिवेशन आवश्यक छ, गर्नुपर्छ। र जेनजी पुस्ताहरूलाई पनि समेट्नलाई नै यो नियमित अधिवेशन
अब नेताहरूले अब यो पुसको कति 26-27 तिर अब नियमित महाधिवेशन गर्ने भनेर भनिराखेका छन्, सम्भव छ?
यो हल्ला छ होइन। अब के कसरी गर्नुहुन्छ, 4 वर्षसम्म उहाँहरूले क्रियाशील सदस्य यो दुनियाँ अब यो अहिलेसम्म केही गर्नुभएको छैन होइन।
हजुर
यो भदौको 22 गतेभन्दा अगाडिसम्म पनि त अधिवेशन हुन्छ भन्ने त थाहा थियो नि, त्यतिखेरसम्म किन चासै लिनु भएन?
हजुर
जब यो जेनजी आन्दोलन भयो त्यसपछि चाहिँ अब हामी होइन, हामी विशेष गर्ने नभए हामी आजै गर्छौँ, अब हामी आजै गर्ने भनेर लाग्नुभएको छ।
असोजको 28 गतेपछि बल्ल सुरु भयो।
यति 4 वर्षसम्म त केही गर्न सक्नु भएन। म गर्न सके त राम्रो, म त शुभकामना दिन्छु, हामीलाई त चलामेन होस् पार्टी होइन, नयाँ उसमा
भनेपछि यो प्रक्रिया थाल्नको लागि भदौभन्दा अगाडि नै यदि
होइन। यो त मङ्सिरको 24 गतेबाट अब हाम्रो त यो केन्द्रीय समिति हुन्छ नि, यो सकिँदैछ भन्ने त सबै थाहा थियो नि त।
हजुर सबैलाई थाहा थियो। हजुर,
अनि यति बेलासम्म चाहिँ हामी के हेरेर बस्यौँ, किन हामीले काम गरेनौँ भने त्यो भदौको 23 गतेको जेनजी आन्दोलनपछि मात्रै अनि ल भन्ने हो त। त्योभन्दा पहिले हामी किन गर्न सकेनौँ? त्यो गल्ती कसको त?
अब यहाँको महामन्त्रीले भनिसक्नु भएको छ यसभन्दा अगाडि नै, जस्तै हामीले विगतमा गल्ती गरेछौँ, अब युवाहरूले नेतृत्व लिनुपर्ने बेला आयो, अब चाहिँ लिनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
गल्ती त्यही त, उहाँहरूले गल्ती गर्नुभयो, दोष हामी सबैले होइन। अनिखेर त्यसपछि त्यसको भागीदार चाहिँ हामी हुनु पर्यो। अनि फेरि अब उहाँले अब कस्तो गर्नुहुन्छ होइन, उहाँहरूले गल्ती त गरेको स्वीकार्नु भयो, त आफ्नो गल्ती त स्वीकार्नु पर्यो नि त, उहाँले गल्ती गरेकै हो।
गल्ती गरेको।
जस्तो म अहिले पनि हाम्रो युवा महामन्त्रीहरू हुँदाखेरि उहाँहरू आइसकेपछि मलाई के अपेक्षा थियो भने यो भातृ सङ्गठनहरू चाहिँ अब चलामै नहोला, किनभने युवाहरू आउनु भएको छ नि। अहिले हेर्नुहुन्छ केन्द्रीय कार्य समितिमा शेरबहादुर दाईभन्दा पछाडि अब पुनः दाई अलिअलि नभए सबै पदाधिकारी हेर्नु युवा नै देख्छु कि मैले, सबै युवै हुनुहुन्छ नि, महामन्त्रीदेखि लिएर हेर्नुहोस् महामन्त्रीहरू सबै युवा हुनुहुन्छ। तर उहाँहरू आउँदा पनि भातृ सङ्गठनहरू त्यही टिके नै बनाउनुहुन्छ भने, चलामै हुँदैन भने, खल्तीकै मान्छेलाई लाएर बनाउनुहुन्छ भने होइन, एउटा निर्वाचन भएको भए त, अधिवेशन भएको भए त त्यहाँ जो भए भने अब आउँथे नि त, एउटा प्रक्रियाबाट आउँथ्यो, त्यसमा एउटा अधिवेशन हुँदै गर्दाखेरि एउटा रौनक आउँथ्यो, सङ्गठनलाई विस्तार हुने गरेर। अब त कस्तो उहाँहरूले आउँदै गर्दा पनि के भयो भने नेतालाई नै नम्बर नम्बर गर्नुपर्ने भन्ने किसिमको चाहिँ प्रविधि भयो कि उहाँहरू पनि चेन्ज केही आएन क्या। खोइ त महिला सङ्घको अधिवेशन गराउन सक्नु भएन उहाँहरू आउँदाखेरि, नेभी सङ्घको गराउन सक्नु भएन, अनि यो तरुण दलको गराउन सक्नु, उहाँहरू आइसकेपछि त अझ म्याद थप्ने, म्यादी प्रहरी भर्ना गर्ने अनि म्याद थप्ने हुन्छ नि, हो त्योभन्दा अरू केही काम भएन क्या।
हजुर। ए भनेपछि तरुण दलको पनि अधिवेशन भएको छैन, नेवी सङ्घको पनि भएको छैन, महिला सङ्घको पनि छैन।
उहाँ गर्न सक्नु भएन। जस्तो टिके उहाँहरूको आफ्ना आफ्ना खल्तीबाट लगेर टिके बनाउनु भएको छ, 700 जति नेभी सङ्घ बनाऊ, 700 भन्दा कति नेभी सङ्घ, 401 कि कतिजना जति तरुण दल बनाउनु भएको छ, आफ्ना खल्तीबाट लगेर लाग्नु भएको छ होइन, आफ्नो भजन गाउने मात्रै।
टिके प्रथा। हजुर।
अब त्यहाँ त तरुणहरू त्यो किसिमको त्यही टिके भएकैले अस्तिको यो आन्दोलन पनि थाहा पाउनु भएन क्या त्यो युवाहरूले नि। जस्तो तरुण दलको त काम के हो, यही पार्टीलाई कमान्ड होला नि त, पार्टीका सिपाहीहरू होला नि त।
हजुर हजुर।
शेरबहादुर देउवालाई त्यत्रो कुटाइ होइन, पार्टी सभापति भनेको त हाम्रो व्यक्ति होइन क्या, पार्टी सभापति भनेको त काङ्ग्रेस पार्टी संस्था हो नि त, प्रजातन्त्र लोकतन्त्रमाथिको त्यहाँ चाहिँ हमला भइरहेको हो नि त।
नो। त्यति बेला तरुण दलले पनि केही गर्न सकेन, नेवी सङ्घले पनि सकेन, महिला सङ्घ पनि हरायो।
शेरबहादुर नसक्नु नेभी सङ्घले अब यत्रो भन्यो भने नि त यो कसले भन्दा खल्तीबाट टक्क टक्क लगेर राखेकाले हुनाले हो। टिकेहरू त्यस्तो बनाएर चाहिँ मैले अहिले के भन्छु भने महामन्त्रीहरू आउँदै गर्दा चाहिँ कम्तीमा पनि नेभी सङ्घको अधिवेशन होला होइन, चुनावबाट आउलान्, क्याम्पस क्याम्पसमा एउटा सङ्गठन होला, क्याम्पस क्याम्पसबाट आउनु होला, अनि तरुण दलमा त्यही गरेर आउला, उही प्रवृत्ति छ उहाँहरूबाट केही चेन्ज आएको छैन भने नि अब चाहिँ म गर्छु भनेर के अब चाहिँ के आउँछ होइन, गर्ने ठाउँमा त हुनुहुन्थ्यो देखियौँ नि त। महामन्त्री भनेको न मैले भने होइन, पार्टी एउटा मुटु हो क्या महामन्त्री भनेर, मतलब सभापति पुरै हो भने त दुईवटा मुटुहरू हो नि त, मुटुहरूको पनि काम गरेको देखियो नि त हामीले। यदि त्यो टिकेमा चाहिँ उहाँहरूले संलग्न नभइदिनु भएको थियो भने ल यो हुनु हुँदैन, चुनाव हुनुपर्छ भन्नुभएको हुन्थ्यो नि। उहाँहरू पनि आफ्नो भागमा कोटा राख्नलाई टिकेहरूलाई समर्थन गर्दै जानुभयो, अझ म्याद थप्दै जानुभयो, 6 महिना 6 महिना गर्दै म्याद थप्ने भनेको चाहिँ के हुन्छ भने यसले सङ्गठन हुँदैन नि त। नेतालाई मात्रै नम्बर नम्बर चाकरी गरेर उनको भजन मात्रै गाइदियो भने हुने भयो, अनि खल्तीबाट आउने, अनि यसरी पार्टी सङ्गठन हुन्छ। अहिले पार्टी झन् यो 14औं महाधिवेशनबाट त यति धेरै युवाहरू केन्द्रीय समितिमा पनि आउनुभएको छ, पदाधिकारी पनि हुनुभएको छ, तर पार्टीको त्यो काम गराइ शैली हेर्नु न होइन, यसले चाहिँ झन् के भयो भने पार्टी झन् खस्किँदो अवस्थामा गए जस्तो लाग्यो क्या होइन।
भनेपछि अब अहिले त अब विपक्षी दलहरूमा जस्तै नयाँ नयाँ दलहरू एकत्रित भइराखेका छन् होइन, विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी एकत्रित भएको छ, त्यस्तै नेपाली कम्युनिस्ट पार्टी बनेका छन्, नेकपा एमाले त्यस्तै छ।
हजुर,
भनेपछि त अब काङ्ग्रेसलाई त निर्वाचनमा त भोट माग्न जाँदा अब कसरी भोट माग्न जाने, गाह्रो हुने भयो त।
यस्तो हो, त्यो एकीकृत भएर जाने भन्दा पनि काङ्ग्रेसले विगतमा काम गरेकाहरू पनि छन्, केही सचिनुपर्छ। काङ्ग्रेसले अवसर नपाएको पाएको हो, केही गल्ती कमी कमजोरी भएकै छ।
हजुर।
म यो भने नि अघि नै भने
अब त लगभग विभाजनमै जाने भयो नि त, अनि दुई फ्याक हुने भयो।
त्यही त विभाजनमा लाने काम जुन यो विशेष महाधिवेशनको एउटा एजेन्डा बोकेर लिएर हिँड्नुभयो, यसले के छ,
अब सभापतिले भनी पनि सक्नु भएको छ विशेष महाधिवेशन बोलाएर मैले ठुलो ठुलो पार्टी विखण्डन भएको हेर्न सक्दिनँ भन्नुभएको छ।
त्यही त पार्टी सभापतिले त अब एउटा चाहिँ कस्तो भने यो विशेष महाधिवेशनले हामीले नेतृत्व चेन भन्ने कुराहरू पनि उठाउनु भएको छ। नेतृत्व चेन त पार्टी सभापतिले ल तिमीहरू गर है भनेर एउटा होइन काबा दिएर तपाईँहरू चलाउनुहोस्, अधिवेशन गराउनुहोस् भनेर छोडिदिनु भएको थियो नि, तर गर्न नसक्नु कमजोरी त कसको रहेछ त?
भनेपछि अब त्रास जस्तै तपाईँको महामन्त्री लगायतका व्यक्तिलाई यस्तो भयो कि अब सभापति पद खाएर प्रधानमन्त्री हुम्ला भनेर बसेकालाई त अनि विशेष महाधिवेशन बोलाइएन भने त गाह्रो हुने भयो नि त।
यो अघि नै मैले भने नि, यो पदको लागिको यो लडाइँले गर्दा तपाईँ एकजनालाई पद दिलाउनका लागि चाहिँ होइन एउटा व्यक्तिलाई बनाउँदा चाहिँ यो पार्टी बस्न छ।
भने गगन थापाको प्रधानमन्त्री हुने उद्देश्य मात्रै हो विशेष महाधिवेशन।
अब यो चाहिँ समयले जनाउला र उहाँलाई पनि थाहा होला। तर विशेष महाधिवेशनले चाहिँ मैले भने नि अब नियमित गराउने त कुराहरू छ, यसले पार्टीभित्र विभाजन चाहिँ ल्याएको छ। मैले मेरो व्यक्तिगत रूपमा मेरो आफ्नो फाइदाको लागि भन्छु त म त महासमिति सदस्य, म भोट हाल्न पाउँला। अब विशेष यस्तो हो, यो विशेष अधिवेशन पनि कस्तो अवस्थामा गर्न पाउँछ भन्ने कुराहरू विधानमा लेखेको छ क्या। यो कुराहरू अब हुन त मभन्दा धेरै जान्ने हुनुहुन्छ नेतृत्वहरू, होइन?
अब अवस्था त यस्तै भयो नि, फागुन 21 को निर्वाचन आइसक्यो, 84 मा निर्वाचन होला भनेर बसेकाहरू अब अचानक फागुन 21 को निर्वाचन आइपुग्दा त किनभने 84 मा भएको भए समय हुन्थ्यो, त्यति बेला बिचमा महाधिवेशन गर्न पाइन्थ्यो, अनि नेतृत्व परिवर्तन गरौँला, अनि प्रधानमन्त्रीको दाबी गरौँला, टिकट मैले बाँडौँला भनेर बसेकालाई अहिले यो बाढी आयो, भेल आयो।
नै त्यो भन्ने होइन नि त। अनि टिकट मैले बाँडौँला भनेर त्यो एउटा व्यक्तिगत होइन, यो व्यक्तिगत आफ्नो स्वार्थका लागि त त्यो अब भन्न सकिँदैन। र पनि हाम्रो विधानमा के छ भने पार्टी सभापतिले राजीनामा दिएको अवस्थामा विशेष अधिवेशन गर्ने गरेर उहाँ चाहिँ अब घाइते भएको अवस्थामा होइन, अनि अब यस्तो भवतव्य त्यस्तै अवस्था आउँदाखेरि भन्ने हो क्या।
हजुर हजुर।
तर यहाँ अहिले त के छ, पार्टी सभापतिले काबा लो तपाईँहरू चलाउनुहोस् भनेर दिएकै छ, उहाँले राम्रोसँग काम गरे भइहाल्यो होइन र,
कार्यवाहकले सकेन भने भोलि आफैले लिन पनि मिल्यो।
मिल्यो होइन। जस उहाँहरूले त नेतृत्व परिवर्तन भने होइन, पार्टी सभापतिले परिवर्तन भने पार्टी सभापतिले दिइसक्नु भयो त, काम गर्न नसक्नु तपाईँहरूको कमजोरी होइन। 2-3 महिना भइसक्यो केन्द्रीय समितिको एउटा बन्धक अनिर्णयको बन्धक बनाएर राख्नु भएको छ, यसको भागीदार को हुने? त्यही पार्टी सभापतिलाई लाउनु फेरि होइन, त्यही त समय म्याद थप्ने मात्रै काम भइरहेछ।
केन्द्रीय समिति बैठक सरेको सरै छ। हजुर।
अनि यसको भागीदार चाहिँ कसलाई बनाउने? त्यही पार्टी सभापति, पूर्व पदाधिकारी, कार्यकारी तपाईँहरू हुनुहुन्छ, काम गर्ने ठाउँमा पदाधिकारीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू काम नगर्ने दोष चाहिँ अरूलाई दिने। अहिले कस्तो छ भने मैले भने अघि नै मपाई त प्रवृत्ति हाबी भयो क्या, काम आफू नगर्ने, गर्न नसक्ने, अनि मैले भनेको चाहिँ सही भन्ने किसिमको यो मपाइतो प्रवृत्तिले गर्दा पनि हामीमा एउटा यो चाहिँ म के भन्छु भने मपाइतो प्रवृत्ति चाहिँ मनोरोगी नै भइसक्यो, हामी रोगै लागिसक्यो, योबाट हामी बाहिर आउनुपर्छ, हामी सबै एकजुट हुनुपर्छ। यसरी विभाजनभन्दा पनि अब नियमित महाधिवेशनकै अब खाका होला, आज छ के गर्नुहुन्छ अब उहाँहरूले अब यसरी झगडै गरेर मेरै गोरु ठिक, मेरै कुरा मात्रै ठिक, मैले भनेकै ठिक हुनुहुन्छ भनेर अब दुवैजना यसरी गर्दै गर्दा त यसको क्षति त तपाईँहरूको दुई पक्षहरूको लडाइँले क्षति त हामी जस्ता कार्यकर्ताले भोग्नु पर्यो होइन, हामीलाई परेको छ नि त यसको त। हामीसँगै हिँड्ने साथीहरू आज मुख यसो फर्काएर हिँड्ने भइसकेछन् यो सिग्नेचर गर्ने र नगर्ने भएकोले होइन। यो विभाजन ल्याउने काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, म त नेतृत्वहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरू
काङ्ग्रेसमा यो विगतमा विभिन्न पक्ष थियो कि सात भाइ थियो होइन, संस्थापन र इतर समूह र तपाईँको संस्थापन पक्ष थियो होइन, अनि सँगसँगै अब अहिले के भयो त भन्दा अहिले यो सिग्नेचर गर्ने र नगर्ने नियमित र विशेष महाधिवेशन पक्ष होइन, पक्ष यसरी छुट्टिराखेको छ।
नगर्ने। यस अहिले दुईवटा पक्ष भयो, अहिले यसरी छुट्याइदिनु भएको छ।
हजुर
यसले चाहिँ पार्टी विभाजन भन्दा पनि यस्तो हो, नेतृत्व म चाहिँ के भन्छु भने नेतृत्वले चाहिँ अलिकति दूरदर्शी पनि हुनु पर्यो होइन, पारदर्शी पनि हुनु पर्यो र मैले सबैलाई मिलाएर लान सक्ने नेतृत्व चाहिँ नेतृत्व हो क्या।
हजुर हजुर।
म विभाजन गर्नेलाई त हामीले कसरी मान्न सकिन्छ, सबलाई मिलाउ
अब नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री को हो त अब निर्वाचनपछि?
त्यो त समयले बताउला। अहिले नै मैले यो भन्न होइन, त्यो त मैले भनिनँ, समयले बताउँछ कि सबै कुरा अहिले नै मैले कहाँ भन्न सक्छु त, मैले भनिनँ समयले बताउला।
नेपाली काङ्ग्रेसले भोलि बहुमत ल्यायो भने भोलि हजुर शेरबहादुर देउबा नै?
अब शेरबहादुर दाइले त अब म बुढो भएँ तपाईँहरू गर्नुहोस् भनिसक्नु भएको छ होइन, अब कसले गर्छ
हजुर। होइन, सबैले नेतृत्व लिइदिनु पर्यो भने त फेरि उहाँले त्यो थाम्न तयार हुनुहुन्छ नि त।
होइन, म सक्दै सक्दैन भन्नुहुन्छ त त्यो गर्नु होला, उहाँको कुरा हो त्यो, फेरि कसैको मनमा पस्न सक्दैन।
हजुर। किन तपाईँको नियमित महाधिवेशन भएन, विशेष महाधिवेशन भएन भने त अनि फागुन 21 मा निर्वाचन भयो भने त फेरि त्यो सम्भावना देखियो।
फागुन अब सबभन्दा कुरा यो फागुन 21 गतेको निर्वाचनलाई सफल बनाउन चाहिँ हाम्रो सरकार, हाम्रो पार्टी लागोस् मेरो कामना छ,
कतिपय तपाईँको सांसदहरू त फेरि अब यो पुनर्स्थापनाको लागि पनि त हस्ताक्षर गरेका छन् नि।
गर्नु भएको छ होइन। त यो संविधान अब यस्तो हो, फागुनको 21 गते निर्वाचन भएन भने त अब अदालतले पनि हेर्ला नि त संविधान
भएन भने त अब स्वतः संसद पुनर्स्थापना पनि हुन्छ भन्छन् वकिलहरू।
भन्ने अब कुराहरू आएको छ होइन।
हजुर,
अब यो संविधान त बचाउनु पर्ला नि त।
निर्वाचनको सम्भावना कतिको देख्नुहुन्छ त अब त? किनभने अब गाउँ गाउँमा जानुपर्ने, तपाईँहरू प्रचार प्रसारमा जुट्नुपर्ने,
त्यही त मैले भनिनँ, निर्वाचनको सम्भावना बनाउन चाहिँ यही हाम्रो म भने यो काङ्ग्रेस पार्टीले यो यसको ओनरसिप काङ्ग्रेस पार्टीले लिनुपर्ने हो,
अब त यस्तो लाग्यो यो काङ्ग्रेस र एमाले नै निर्वाचन चाहिरहेको छैनन् जस्तो लाग्न थाल्यो।
त्यस्तो त होइन होइन।
किन काङ्ग्रेसले महाधिवेशनको यता यो विवाद निकाल्ने, एमाले त भनेकै छ।
काङ्ग्रेस पार्टीले त होइन विवाद निकालेर, मैले त्यही भएर यो महाधिवेशन अहिले समयले केमा आएको छ, देशमा के आवश्यकता छ भन्ने कुरालाई थाती राखेर हाम्रो केही साथीहरू चाहिँ यतातिर रमिनु भएको छ क्या, हाम्रो केही नेतृत्वहरू। मैले उहाँलाई भन्छु क्या, देशको अवस्था के छ, देशले के चाहेको छ, अनि अब हामीले के गर्नुपर्ने हो, हाम्रो कर्तव्य के हो भन्ने कुरालाई चाहिँ हामी बिर्सिन भएन।
अच्छा
अब अधिवेशन पनि भइहाल्छ हाम्रो काङ्ग्रेस पार्टी चल्ने। अब यो भने नि म्याद थप त विशेष यो पुसमा भए पनि वैशाखमा भए पनि एक वर्ष भए पनि एक वर्षको लागि म्याद थप गर्नै पर्ने अवस्था ल्याउनु भयो उहाँहरूले नै कारणले, उहाँहरूले नै अहिलेसम्म यो खै अधिवेशनको लागि के यो मैले त
अच्छा अच्छा, भनेपछि म्याद थप हुने भयो अब
अब यो मङ्सिरको 24 गते कसरी अधिवेशन गर्न सक्नुहुन्छ त? गरे त कति मजा हुन्थ्यो नि, गरे त हुन्थ्यो नि, किन गर्न सक्नु?
सम्भावना छैन।
अब हामीले उहाँहरूलाई क्वेसन गर्ने हो क्या, युवा नेताहरू भनौँ उहाँहरू काम गर्ने भनेर बस्नु।
तपाईँहरूलाई पनि अरूले गर्ला नि, तपाईँहरूभन्दा मुनि गाली
हामीलाई त गर्ने त हामी त त्यहाँ काम गर्ने ठाउँमा छैनौँ नि त, अधिवेशन गराउने हाम्रो जिम्मेवारी हो।
किन घचघच्याउनु भएन, नेतृत्वलाई किन घचघच्याउनु भएन भन्छ।
हामी त कराइरहेका छौँ नि, तपाईँहरूले किन गर्नु भएन भने नियमित महाधिवेशन छिटै गरौँ, समयमै गरौँ, हामीले त भनेको छौँ नि, हाम्रो कुरा सुन्नु पर्यो नि त। मैले भने म पाइ त छ नि त, मैले भने मात्रै ठिक, अहिले भनेको बेठिक भन्ने छ नि त, अरूको कुरा सुन्ने प्रविधि छैन नि त हामीसँग। त्यो भएर हो नि त। अनि म अहिले पनि भन्ने त हजुरले भन्नुभयो नि काङ्ग्रेस पार्टीलाई त, काङ्ग्रेसमा चाहिँ यसको दोषी चाहिँ यो पछिल्लो चरणमा चाहिँ ओनरसिप काङ्ग्रेसले पार्टीले लिनुपर्ने भयो थियो। एउटा त काङ्ग्रेस पार्टीलाई त हजुरले दोष लियो भन्नुभएको छ, काङ्ग्रेस केन्द्रीय समितिले एउटा हामी चाहिँ निर्वाचनमा जाने भन्ने एउटा निर्णय गरिसक्यो होइन, दोष हामी जान्नौँ भनेर बाहिर आन्दोलन गरेर पनि हिँडेको छैन।
होइन, मुखले त्यस्तो भयो, व्यवहारमा देखिएन कि समस्या थियो।
व्यवहारमा पनि यस्तो हो, चुनाव निर्वाचन गर्नुपर्छ भन्ने कुराहरू छ।
भनेपछि मुख्य दोषी भनेको गगन थापा नै हो।
व्यवहारमा चाहिँ यस्तो कुनै व्यक्तिलाई भन्दा पनि नेतृत्वहरूले चाहिँ कस्तो भने हामी जुन अहिले हामीले चाहिँ देशले के चाहेको थियो, हामीले फोकस निर्वाचनलाई गर्नुपर्ने थियो, तर निर्वाचनलाई भन्दा पनि पदलाई बढी फोकस गऱ्यौँ क्या होइन।
हजुर हजुर,
निर्वाचनबाट आउँदाखेरि त ठिक छ त, सबैले चाहेको होइन, हामी सबैको आशा भरोसा नै हो है गगन दाई। फेरि विद्यार्थी राजनीतिबाट आएको म त योभन्दा धेरै उसमा चाहिँ मैले के भने गगन, विश्व, प्रदीप जस्ता युवाहरू हाम्रा पार्टीमा छन् भनेर हामी गर्व गर्थ्यौँ के, तर गरिएको थियौँ।
जसलाई भरोसा गरियो उनीहरूले नै नेतृत्व लिन सकेनन्।
तर उहाँहरूले नै अहिले चाहिँ म फेरि उहाँहरूबाटैको उहाँहरूको कार्यशैली के पछिल्लोचोटिको कार्यशैली देख्दा चाहिँ हामी उहाँहरू पनि आखिर उयो आफ्नै लागि मात्रै आफ्नै लागि भनेर त अरू र उहाँमा के फरक भएर जस्तो देखिएको छ कि मैले उहाँहरूले गरेको कार्यशैली पछिल्लो चरणमा जस भन्दा यो जेनजी आन्दोलन पछाडि योभन्दा अगाडि भने नि यसको दोष भनेर यो आन्दोलन हुँदैछ भन्ने सम्म पनि उहाँहरूले जानकारी नलिनु भनेको त यस्तो हुँदैछ है भन्ने कुराहरू उहाँहरू त पार्टी सञ्चालनको संयन्त्रमा हुनुहुन्थ्यो नि त, सरकार पार्टीको त भइहाल्यो, सरकार सञ्चालनको संयन्त्रमा हुनुहुन्थ्यो नि त, उच्च स्तरीय कुन मन्त्रीले कस्तो गर्यो भनेर निगरानी गर्ने मान्छेहरू हो उहाँहरू, कसले के काम गर्यो भन्ने मान्छेहरू हो, अनि के हुँदैछ भन्ने कुराहरू यति त सूचना लिनु पर्थ्यो के उहाँहरूको के भनौँ न हाम्रै नेतृत्वहरूको गल्तीले गर्दा त्यसको भागीदार हामी भइरहेछौँ।
पदकै लागि, आफ्नै लागि।
मैले अघि पनि भने
गगन थापा लगायतका व्यक्तित्वको नेतृत्वको गल्तीले गर्दा यो सरकार ढल्यो अनि जेनजी आन्दोलन सँगसँगै
भनौँ होइन, उहाँहरूको गल्तीले गर्दा हामी भागीदार भइरहेछौँ। अनि फेरि अहिले अब हजुरले नाम लिनुभयो नि हाम्रो महामन्त्री दाईको, मेरो त आदरणीय दाई हो, उहाँको विरुद्ध मतलब उहाँले गरेको चाहिँ अलिकति हामीले सकारात्मक आलोचना गऱ्यौँ भने पनि अब मेरो गाउँमा पनि यस्तो हुन्छ कि अब गालीका वर्ष यति धेरै आउँछन् क्या। मैले भने नि अहिले त उहाँले पहिले भन्नुहुन्थ्यो, उहाँकै शब्द मैले अहिले सापरेले, म जति सुन्छु त त्यति मात्रै बोल भन्ने किसिमको उहाँहरूको त्यो सोसल मिडियामा क्या त्यो किसिमको एउटा हाबी गराउनु भएको छ कि उहाँहरूले जे सुन्न चाहनुहुन्छ त्यति मात्रै हामीले बोल्नुपर्छ कि। मैले मेरो विचार राखेँ भने भोलि हेर्नु होला त्यो तल तल नि यति गालीको वर्षा नि, ओहो मलाई यति गाली आउँछ यति गाली आउँछ तैँले के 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 भन्ने हुन्छ क्या। हुन त यो किसिमको प्रविधिले चाहिँ हाम्रो पार्टी सङ्गठन बलियो चाहिँ हुन सक्दैन।
त्यो ठिक छ। अब पार्टी सङ्गठनलाई बलियो बनाउन यहाँहरू जुट्नु हुने नै छ। यहाँ त जस्तै यो महिला हिंसाको यो अभियानमा पनि लाग्नु भएको छ। अब अन्तिममा यो महिला हिंसाको अभियान नेपालमा अहिले कस्तो छ, कसरी चलिराखेको छ, यहाँले कस्तो भूमिका निभाउनु भएको छ, थोरै अन्तिममा भनिदिनुहोस्।
प्रश्नको लागि धन्यवाद। यो अहिले चाहिँ यो 16 दिने लैङ्गिक हिंसाको अभियानको म सर्वप्रथम शुभकामना दिन चाहन्छु।
हजुर
हिंसामुक्त अहिलेको चाहिँ यो अभियानको नारा नै के छ भने प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा मुक्त समाज बनाऊ भनेपछि अनलाइन हिंसा अन्त्य गरौँ, महिला भाइ जस दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित डिजिटलको भविष्य दिउँ भन्ने किसिमको एउटा नारा छ।
हजुर, समाज, हजुर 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 हजुर
यो नारा नै यति सुन्दर छ क्या। अहिले धेरै हिंसा, अघि मैले भने गाली गलौज कमेन्ट भने नि, हिंसा नै अहिले सोसल मिडिया भएको छ।
हजुर हजुर
म यो जुन एउटा नारा ल्याउनु भएको छ यो अत्यन्त राम्रो र यो समाजलाई अहिलेको परिस्थितिलाई आवश्यकै थियो, यो ल्याउनु भएको छ। यसबाट चाहिँ म त्यो सम्पूर्णलाई, महिलाहरू अहिले यति हिंसामा भएको छन्, यो डिजिटलको कारणले पनि धेरैको सम्बन्ध बिग्रिएका छन्, अहिले घरबार भिन्न हुनु परेका छन्, धेरै महिलाहरू सोसल मिडियाको यो कमेन्टहरू देख्न नसकेर होइन सुसाइडसम्म गरेका अवस्थाहरू पनि छन्। यो भन्दै गर्दाखेरि यो लैङ्गिक हिंसाको कार्यक्रम गर्दै गर्दाखेरि पनि म एउटा के चाहिँ भन्छु भने नेपालको इतिहासमा नेपालको पहिलो प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्री बन्नुभएको छ। म उहाँलाई सफल, उहाँले जुन कार्य गर्नको लागि चाहिँ प्रधानमन्त्री बन्नुभएको छ त्यो काम सफल होस्, निर्वाचनलाई सफल बनाउन लाग्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। यति भन्दै गर्दा जो नेपालमा पहिलो महाधिवक्ता पनि महिला बन्नुभएको छ, उहाँको पछिल्लो समय चाहिँ उहाँले गरेको कार्यशैलीहरू हामीले हेरिरहेका छौँ नजिकबाट।
हजुर
जो एउटा हामी महिला, हामी जस्तै अब युवा मभन्दा अझ सानो उमेरका, मतलब जेन्जी उमेरसम्म भनौँ न होइन, 28 वर्ष बिलोका महिला दिदीबहिनीहरूको चाहिँ चेलीबेटी हाम्रा बहिनीहरूलाई चाहिँ एउटा डिम्ब सेल गर्ने एउटा संस्था भनौँ न कुनै एउटा लाई चाहिँ उहाँले उन्मुक्ति दिएको भन्ने कुराहरू बाहिर आएको छ। अदालतमा मुद्दा पनि परेको छ, यसले एउटा केही त होला। म एउटा के चाहिँ भन्न चाहन्छु भने उहाँलाई यही सामाजिक सञ्जाल, यही मिडिया मार्फत पनि तपाईँ पीडितको पक्षमा होइन, सरकार भनेको त पीडितको पक्ष हुन्छ नि जहिले होइन। मानवीयता कार्यालयहरू चाहिँ अब फौजदारी अभियोगको मुद्दाहरू दर्ता हुँदाखेरि पीडितको पक्षबाट वकालत गर्ने हो कि संस्था हो क्या। पीडितको पक्षमा पीडितलाई न्याय दिन, पीडितलाई जस्टिस दिनको लागि चाहिँ तपाईँ त्यो ठाउँमा हुनुभएको छ। तर तपाईँकै कारणले एउटा पीडित झन् पीडित बन्छ भने तपाईँले कस्तो न्याय दिँदै हुनुहुन्छ? म यहाँबाट तपाईँहरूलाई खबरदार गर्दछु।
हजुर
डिम्ब सेल भनेको चाहिँ हाम्रो त्यो रक्तदान गरे जस्तो सजिलो होइन कि उहाँले यस्तो उ गरी चाहिँ ट्रिट गर्नुभएको रहेछ भने हामी त्यति महिनामा रक्तदान गर्छौँ त, त्यसले झन् अब होइन नयाँ फ्रेस रगत आउँछ, त्यही त हो नि डिम्ब सेल जस्तो बनाउनु छ। तर त्यो डिम्ब सेलले चाहिँ हाम्रा ती भाइ बहिनीहरू, भविष्यका कर्णधारहरूको, त्यो बहिनीहरूको चाहिँ जीवनमा यति असर पर्छ भन्ने कुरा मैले भन्दा डक्टरहरूले धेरै कुराहरू भन्नुहुन्छ। हामी त पढेको सुन्ने मात्रै हो, हामी त्यो व्यवहारिक ज्ञान हामीलाई छैन होइन। त्यो सबै यसो काहीँ पढेर यस्तो रहेछ है भनेर सुनेर मात्रै यो भन्दैछौँ कि। र मैले एउटा के चाहिँ भन्छु भने यो सरकारलाई पनि तपाईँहरूले गलत गर्नुहुन्छ भने खबरदारी गर्नु हाम्रो नैतिक जिम्मेवारी हो। तपाईँले एउटा चेलीबेटीहरूलाई चाहिँ अब मैले भने नि डिम्ब सेल गर्नु भने चाहिँ उहाँहरूलाई माथि त हिंसा भएर गरिरहनु भएको छ भने, उजुरी परेको छ भने त्यस्तो संस्थालाई उन्मुक्ति दिनका लागि तपाईँ त्यहाँ कुर्सीमा बस्नु भएको छ भने प्लिज तपाईँ त्यो कुर्सी खाली गरिदिनुहोस्। पीडितलाई न्याय दिने खालका धेरै लयरहरू छन्, धेरै वकिलहरू छन्, गएर बस्नुहुन्छ। तपाईँलाई यहीँबाट म भन्छु, तपाईँले त्यस्तो अपराधीलाई उन्मुक्ति दिने काम चाहिँ सरकारले नगरोस्। यो जेनजी आन्दोलन पनि किन भएको थियो भने नि यस्तै करप्सन। अहिले तपाईँहरू चाहिँ त्यत्रो तपाईँलाई अहिले लाग्दैन त्यो 23 गतेको नरसंहार, त्यो हाम्रो युवा भाइहरूको रगतको खोला बगेको, त्यो रगतको खोलामा तपाईँहरूले न्याय दिनलाई पो तपाईँहरूलाई त्यहाँ त्यो कुर्सीमा लगाएको होला नि त। त्यो भाइ बहिनीहरूको रगतले तपाईँहरूलाई पोल्दैन। त्यो पीडितलाई उन्मुक्ति दिनका लागि नै त तपाईँहरू पनि त्यही पहिलेकै शैली त्यही कमाउनकै लागि जानुहुन्छ भने त तपाईँहरूले त्यो कुर्सी खाली गरिदिनुहोस्। म त महाधिवक्ता हाम्रो महिला हुनुहुन्छ क्या, र उहाँ चाहिँ जहिले पनि उहाँको मैले यसो हेरेँ होइन डिफेन्स लयर के भनेको चाहिँ पीडित होइन क्या, पीडकको पक्षबाट जहिले वकालत गर्ने। अनि यो जस्तो वकिलहरू पनि पीडितलाईसँग त पैसा हुँदैन नि त, फी कम आउँछ, कतिले फ्रीमै गरिदिन्छन्। डिफेन्स लयरहरू त अपराधी हुन्छ, उनीहरूले त पैसा कमाएको हुन्छ, उहाँबाट चाहिँ बढी पैसा आउँछ होइन। त्यसपछि जहिले उसले डिफेन्स लयरको लागि पैसाकै लागि नै उ गर्नुहुन्छ भने यसले चाहिँ यसले यो चाहिँ तपाईँहरू त योको लागि चाहिँ त्यो 23 गतेको हाम्रा त्यो जेनजी भाइहरूको रगतले तपाईँहरूलाई के गर्ला त्यो चाहिँ विचार गर्नुहोस् होला भन्न चाहन्छु।
त्यो आग्रह गर्न चाहनुहुन्छ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। मलाई मेरो आफ्ना विचारहरू राख्न दिनुभयो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यो लैङ्गिक हिंसाको कुरा निकाल्नुभयो। 16 दिने लैङ्गिक हिंसा चाहिँ यो हिंसामुक्त समाज बनाओस् र राजनीतिमा पनि हिंसा भएको छ, तपाईँले अघि भने लाइक कमेन्टदेखि लिएर यस्तो हिंसा भएको छ, यो सबै कुराको बन्द होस्, सबैले शान्तिपूर्णले चाहिँ बाँच्न पाइयोस् र फागुन 21 को निर्वाचनमा चाहिँ हामी सबै लागौँ र फागुन 21 गतेको निर्वाचन सफल बनाएर यो संविधानलाई फेरि आफ्नै ट्र्याकमा लाउन हामी सबै लागौँ भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हामी यति बेला कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर आज हामी इन्दिरा निरौलाज्यूसँग हामीले संवाद गऱ्यौँ र विशेष गरेर लैङ्गिक हिंसाको विषय र सँगसँगै समसामयिक राजनैतिक विषय र नेपाली काङ्ग्रेसभित्र देखिएको विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषयमा पनि जोड्यौँ। आजको कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।